अवस्थामा देखिरहेको भ्यू छ यो। वारिपारि यस्तो छ। यो गाउँ पनि सुन्दर नै छ।
मास्क युज गरेको छु।
छ मास्क खोल। Hello friend, welcome our next vlog. Hope you guys all are fine and I am also fine. Guys, sorry for gap, video gapping. मैले निरन्तर भ्लग ल्याइरहेको छैन आजकल, किनभने मेरो क्यामेरा क्वालिटीको छैन, त्यही भएर मैले निरन्तर भ्लग ल्याइरहेको छैन। अनि भोइस क्वालिटी पनि राम्रो छैन, क्यामेराले राम्रो सुट नगर्दा धेरैजनाले भिडियो मन पराइराख्नु भएको छैन, त्यही भएर मैले रेगुलरली भिडियो ल्याइरहेको छैन, भ्लग लिएर आइरहेको छैन। म अब प्रयास गर्दैछु क्या क्वालिटीको एउटा क्यामेरा जुटाउने प्रयास र एउटा भोइस क्वालिटी कति नभए पनि भोइस क्वालिटी चाहिँ राम्रो होस् भन्ने चाहना हो मेरो। समय धेरै लाग्न सक्छ, बिचबिचमा म यस्तै खाले कतै जाने काम पऱ्यो भने केही पऱ्यो भने भ्लग लिएर आउने नै छु। अनि गाइज अब रेगुलर निरन्तर दिनदिनै म फेरि यही ज्याकेट लगाएरै भ्लग बनाउने टाइम परिरहेको छ। यो ज्याकेट कति यही ज्याकेटमा मात्रै आइरहन्छ भन्ने सोध्नु होला कतिजनाले। यो नम्बर वानमा त हाम्रो आजसम्म जाडो कम हुनुपर्ने, जाडो धेरै छ, त्यही भएर अलिकति तातो भनेको ज्याकेट यो छ मेरो, यो ज्याकेट लगाउँछु मैले। अनि अर्को कुरा, मसँग भएका ज्याकेट तिनवटा छन् जम्मा, त्यो पनि पुरानो नयाँ गरेर ठिकै तिन ज्याकेट मध्येमा पनि एउटा ज्याकेट त त्यति तातो हुँदै हुँदैन, त्यो कालो खालको ज्याकेट छ। अनि एउटा ज्याकेट तातो हुन्छ र अर्को मैले धोएकै छैन, अनि त्यही भएर यही लगाउने चाल परिरहेको छ। अनि म जाँदा जाँदाखेरि ठ्याक्कै रेगुलरली दिनदिनै हुँदैन, अनि एक दिन ठ्याक्कै जाँदाखेरि यही राख्नुपर्ने अवस्था आइराखेको छ। ज्याकेट सम्बन्धी कुनै जिज्ञासा छ भने त्यो पुरै पुरा भइसक्यो होला भन्ने मेरो चाहना हो, मैले पुरा गरेँ होला भन्ने मेरो चाहना छ। अनि आज म के भन्छ यहाँ घरदेखि तल आजसम्म मैले जङ्गलतिर बाहिरतिर भ्यू देखाउँथेँ। आज म हाम्रो सानो सानो व्यापारिक केन्द्र बजारतिर म जाँदैछु आज। त्यहाँ बजारसम्म म विशेष कामले जाँदैछु, त्यहाँसम्म जाने बेलासम्मको भिडियो भ्यू देखाउँछु म, वरिपरि यताउति के हुन्छ, के कामले जाँदैछु त्यो पनि देखाउँछु त्यहाँ। अनि यो लिङदुङको अनि यो मजुवाको कोही हाम्रा सब्सक्राइबर हुनुहुन्छ होला, हुनुहुन्छ भने तपाईँको गाउँ मैले मेरो भ्लगमा आज क्याप्चर गर्नेवाला छु। तर क्यामेरा क्वालिटी ठिक छैन होइन, क्यामेरा क्वालिटी ठिक नभएर राम्रो नआउन सक्छ। एडिट गर्दा यो खिच्दाखेरि त राम्रै हुन्छ, तर एडिट गर्दा सबै राख्दासम्म नेट पनि स्लो छ, त्यही भएर सबै गर्दासम्म धेरै नै कम क्वालिटीको भइसकेको हुन्छ। त्यसको लागि सरी। अनि म थोरै ब्याक क्यामेराबाट देखाउँछु कस्तो छ वरिपरिको है तपाईँहरूलाई। यो सडक हुँदै म जाँदैछु अहिले, बाहिरतिर घाम लागेको छ। योभन्दा अगाडि म त्यो पहाडमा चढेर कति धेरै दुःख गरेर माथिसम्म गएँ, अनि मलाई त देख्न भयो, तर भिडियो सुट गर्ने भन्ने कुरा थियो, राम्रो भिडियो सुट गर्ने भन्ने कुरा थियो, त्यो क्यामेरा क्वालिटी नभएर यो यहाँ त्यहाँ त्यो पहाडदेखि त हाम्रो गाउँको त त्यो नक्सामा हुन्छ त्यस्तै धर्काहरू मात्रै देखिन्थ्यो, केही देखिँदै देखिएन। त्यही भएर भिडियो राम्रो भएको छैन, खासै चल्न पनि चलेन। त्यो दिनदेखि मैले 3-4 दिनको ग्याप राखेर आज अर्को भ्लग ल्याउँदैछु, लिएर आइरहेको छु, भिडियो सुट गरिरहेको छु। अब क्यामेरा पनि छिट्टै व्यवस्था गर्नुहुन्थ्यो र अब मेरो पनि इन्कम सोर्स त्यस्तो छैन है, त्यही भएर समस्या देखाइराखेको छ सबै। चाँडै हल हुन्छ होला होप, आशा सबै त्यही हो होइन। वारिपारि पनि देख्न लागेकै छ, तर अहिले मैले क्यामेरामा राम्रै देखिरहेको छु, पछि एडिट गरेर पोस्ट गर्दासम्ममा त्यो केही नै देखिरहेको हुन्न, त्यहाँ त्यो सब ढुइरो कुहिरो छ होला जस्तो देखिन्छ। निकै जाडो छ आजकल, यो वर्ष निकै जाडोले सताएछ सबै ठाउँ जहाँसम्म लाग्छ मलाई। त्यहाँ पारिनेर जान पाएन म अस्ति, त्यही त हो। अब म त्यहाँसम्म तलसम्म पुग्यो भने अलिकति उतादेखि देखिने भ्यू देखाउँछु। अहिलेलाई कति बोलिरहनु र होइन, केही छैन त्यस्तो बोल्नुपर्ने पनि। अनि विशेष विशेष खालका भिडियोहरू नै ल्याउन सकिरहेको छैन क्या मैले। विशेष ठाउँमा जान हुन्थ्यो, हाम्रा पनि छन् यहाँ धार्मिक स्थलहरू अनि पर्यटकीय स्थलहरू राम्रा राम्रा छन्, तर तिनलाई सुट गर्नको लागि मसँग क्वालिटीको क्यामेरा छैन, त्यही भएर मैले भिडियो राम्रा ल्याइराखेको छैन। त्यसको लागि सरी, मैले सरी बाहेक अरू केही भन्न सक्दैन अहिले। क्यामेराको व्यवस्था गर्ने हो र त्यो पनि हुँदैछ, मेरो प्रयास हुँदैछ, म गरिरहेको छु, म छोड्नेवाला त छैन त्यति चाँडै है गाइज। त्यही त हो गाइज। म केही समय हिँडेँ, 10-15 मिनट हिँडेपछि त्यो जाडो भएको बाटोबाट अलिकति तातो भएको बाटोमा आइसकेको छु। घाम लागेको छ यहाँनिर, ठ्याक्कै डाँडो गहिरो परेको थियो उतातिर, त्यो गहिरोदेखि क्रस गरेर म यहाँ आइसकेको छु। यहाँदेखि एक्स्ट्रा देख्न सक्नुहुन्छ म यहाँ पछाडि ब्याक क्यामेराबाट देखाएँ मैले है। बाटोको अवस्था भन्यो भने हाम्रो यस्तो छ होइन, गाउँतिरको बाटो चिप्लो चिप्लो छ, अझ उतातिर झन् चिप्लो थियो, सबै देखाउन पाएन मैले। अनि वारिपारि भन्ने भने भ्यू राम्रो त राम्रै छ, तर क्यामेराले ल्याउँदैन होला राम्रो, यस्तो छ है होइन। सबभन्दा मेरो त भ्लग बनाउने इच्छा जागेर आयो होइन, इच्छा ठुलै छ मेरो इच्छा एकदम मजबुत इच्छा छ, तर त्यो इच्छालाई पुरा गर्न लागि सामर्थ्य नभए जस्तो छ मसँग। सामर्थ्य क्यामेरा छैन, सबभन्दा ठुलो चाहिने भनेको क्यामेरा हो। बिस्तारै व्यवस्था गर्न सकिन्छ कि भन्ने आशा हो। मैले एउटा अर्को च्यानलमा पनि काम गरिरहेको छु निरन्तर, एजुकेसनल च्यानल छ मेरो अर्को, त्यो पनि अगाडि बढेकै छ। योबाट नभए त्योबाट केही समयको लागि राम्रो गरेर त्यहाँदेखि राम्रो भयो भने फेरि यसलाई सपोर्ट गर्ने हुन्छ यो च्यानललाई भनेर लागेको हो मलाई। त्यही भएर एजुकेसनल च्यानलमा पनि काम गरिराखेको छु मैले। कतिजना त जोइन पनि हुनुहुन्छ होला यो सब्सक्राइबर, यो हाम्रो ग्रुपबाट, यो च्यानलबाट। आवाज एउटै एउटै लाग्छ होला, एउटै मान्छे हो कि भन्ने ठान्नुहुन्थ्यो होला। त्यहाँ मै हो, मैले मेरो फेस सो गरेको छैन, तर एजुकेसनल च्यानल मैले चलाइरहेको छु अर्को। घरमा बसेँ भने म भ्लग गर्नु नपर्ने भयो भने के भन्छ क्यामेरा राम्रो हुँदैन, त्यही भएर नभएर भ्लग गर्न जानु पाइरहेको छैन। नजाँदाखेरि घरमा बसेर मैले त्यो एजुकेसनल च्यानलमा कन्टेन्ट क्रिएट गर्ने काम गरिरहेको हुन्छु। च्यानलको नाम लिन चाहेन मैले, किनभने जसको इच्छा छ पढ्ने होइन, उहाँहरू त्यहाँदेखि त्यहीदेखि युट्युबले रिच गरिहाल्छ, उहाँहरू आइहाल्नुहुन्छ। एउटाबाट अर्को च्यानललाई किन प्रमोसन गर्नु र, त्यही पनि ए सम्बन्ध नै छैन केही नै भनेर गरिरहेको छैन मैले है। वरिपरि यस्तो छ। अनि अलिकति अगाडिबाट फेरि म तल झर्नुपर्छ। यहाँनिर मैले रोकेँ एकछिनको लागि भिडियो, अगाडि एउटा घर भेटिन्छ, त्यहाँदेखि तलबाट जान्छु म। अलिकति अगाडिबाट रेगुलर गर्छु, अहिले देख्न लायक के छ र त्यस्तो होइन है गाइज। म ठ्याक्कै अब तल त्यो कच्ची बाटोदेखि अब कच्ची सबै कच्ची थियो, तर गोरेटो बाटोदेखि अब म जानुपर्ने ठाउँमा यो मज्जा भन्ने ठाउँमा जानुपर्ने हो, त्यहाँ जान्छु। अनि मेरो के काम हो त्यो गर्छु म, के हो अहिले देख्नुहुन्छ त्यहाँ काम गरेपछि त्यस्तो खासै केही त होइन, त्यस्तो यस्तो लप्पो हुन्छ जहाँ हाम्रोतिर। यो तलबाट तलबाट हुन्छ यहाँ। अनि यहाँ बिच बाटोमा हाम्रो मामा घर पनि पर्छ, त्यहाँ पनि बस्छु म एकछिन, त्यहाँदेखि जान्छु। यहाँ हाम्रो अङ्कलको घर हो यो माथिको, त्यहाँ आन्टी हुनुहुन्छ हुन त, म जान्न होला त्यहाँ, यहीँदेखि बोलाउँछु, कुरा गर्छु। गाइज म अहिले यो मजुवाको गाउँमा छु अहिलेसम्म, यहाँ हिँडिरहेको छु। यहाँ मजुवामा के काम थियो मेरो, के काम भन्दा नि त्यो आलु लाउन लागि पोटास लग्नुपर्ने थियो, त्यो पाइने भएन यहाँ मजुवामा, अनि लिङदुङमा पनि पाइएन। त्यही भएर म हाम्रो यो त्रिवेणी गाउँपालिका केन्द्र रहेको बजार त्यो नेर्पा बजारमा जाँदैछु। त्यहाँ पाउँछ कि पाउँदैन, हिँडेरै जानुपर्ने भयो। अझै 1 घन्टा जति हिँड्नुपर्ने भयो त्यहाँ जानलाई। अनि त्यहाँसम्म त्यहाँ वरिपरि कस्तो हुन्छ अनि बजार हाम्रो कस्तो छ त, गाउँपालिका केन्द्र, त्यो सबै देखाउँछु म। यो मजुवाको गाउँ हो। यहाँ मजुवाकोबाट पनि हाम्रा सब्सक्राइबरहरू हुनुहुन्छ होला है। तपाईँको गाउँ मेरो क्यामेरामा कैद हुन सफल भयो आज। अब अगाडि बढ्दै जान्छु म, अनि बिचबिचमा क्यामेरा अन गर्दै जान्छु। पुरै अन गरेँ भने त पुरै धेरै समय लामो हुन्छ होला होइन। अहिले म यहीँनिर अफ गर्छु है। यस्तो छ मजुवाको गाउँको सम्म छ, गाउँ छ। बाहिर हुनुहुन्छ भने सबभन्दा बाहिर भएकाहरूलाई आफ्नो गाउँ देख्न मजा लाग्छ होला। यहीँनिर रोकेँ मैले अहिले, अलि अगाडिबाट फेरि म रेगुलर गर्छु। गाइज म अहिले मजाको चौर छ यहाँ, बजार जस्तो छ, त्यहाँदेखि तल झर्दैछु। ब्याक क्यामेराहरू कस्तो देखिन्छ त्यो देखाएँ मैले, यस्तो देखिन्छ। त्यो पारीको डाँडा देखिन्छ, त्यहाँनिर हो नेर्पा बजार। यो जाबल होला, यो के के भन्छ यहाँ सबै ठाउँ यस्तो देखिरहेछ। अब केही गाडी भेटिएमा पनि लिफ्टमा आएर जानुहुन्थ्यो अगाडिबाट, म सर्टकटबाट झर्दैछु तलतिर। नभए पनि म हिँड्दै हिँड्दै वारिपारि देखाउँदै तपाईँहरूसँग कुरा गर्दै हिँड्दै गर्छु है। म केही अगाडि आइसकेको छु गाइज, कति हिँड्यो होला, 10-15 मिनटको पछि हिँडेपछि यो जाबल भन्ने ठाउँमा आइपुगेको छु। ब्याक क्यामेराहरू कस्तो हुन्छ देखाउँछ है। मैले अहिले समकालीन अवस्थामा देखिरहेको भ्यू हो यो, वारिपारि यस्तो छ। यो गाउँ पनि सुन्दर नै छ। यहाँदेखि त मेरो सब्सक्राइबर हुनुहुन्न होला सायद, मैले थाहा पाएको छैन, हुन पनि सक्नुहुन्छ यहाँको। अब आजदेखि जोडिनुहुन्छ होला सायद कोही आफ्नो गाउँलाई देख्नुभयो भने। यो जाबलको गाउँ हो यो, हाम्रो ठाउँको यो पनि एक सुन्दर सुन्दर नै गाउँ हो, देख्दा देख्न सकिन्छ। क्यामेरा त अब भ्यू क्वालिटीको छैन होला, तर क्यामेरा नहल्लाएर मैले खिच्ने प्रयास गरिराखेको छु आज। सबैभन्दा ठुलो मेरो प्रयास त्यही हो। अनि हाम्रो च्यानलको ओन्ली वान इन्टेन्सन भनेकै भ्यू देखाउनु हो होइन। तपाईँहरूलाई नयाँ नयाँ अब कुनै पनि केही कुरा पनि यो प्रड्युस गरियो भने अब त्यहाँदेखि के देखाउन सकिने भन्ने मेरो इन्टेन्सन हुन्छ। त्यही अनुसार मैले अब यो भिडियो क्रिएट गरेँ होइन। अब भिडियो क्रिएट गरेपछि केही त्यस्तो ठ्याक्कै मैले रमाइलो मनोरञ्जन बनाउन सकिरहेको छैन। मैले नेपालका त्यस्ता ठाउँहरू जो ठाउँहरू देख्न लायक छन् त्यही मात्रै कैद गरेर तपाईँहरू समक्ष राख्ने हो, देखाउने हो मैले। तपाईँहरू हेर्नुहुन्छ। अनि नेचुरल ब्युटिनेसमा सबैभन्दा ठुलो ख्याल हुन्छ मेरो। त्यसपछि अरू पनि छन् संरचना नेपालका धेरै त्यस्ता देख्न लायकहरू, कृत्रिमहरू संरचना पनि छन्, तिनी पनि देखाउनेछु म। बिस्तारै अगाडि बढ्दै जान्छु म त्यो दिशातिर। मेरो लक्ष्य भनेकै त्यहाँसम्म पुग्ने हो। हेरौँ कस्तो हुन्छ। सबैभन्दा पहिला त क्यामेरा हुनुपऱ्यो होइन। अहिलेको लक्ष्य उद्देश्य भने अब त्यो लक्ष्यसम्म पुग्नलाई साना साना उद्देश्य राख्नुपर्ने हुन्छ। अहिलेलाई मेरो सबभन्दा मेन उद्देश्य एउटा क्यामेराको व्यवस्था गर्ने हो, राम्रो भिडियो सुट गर्ने क्यामेरा ल्याउने भन्ने हो। र अलि चाँडै मैले एउटा माइक र अनि सेल्फी स्टिक त के भन्नु भिडियो रेकर्ड गर्नलाई स्ट्यान्ड के त्यो व्यवस्था गर्छु। त्यो भयो भने पनि भिडियो क्वालिटीमा अलिकति चेन्ज होला सम्भवतः मलाई लाग्छ। अनि त्यो ल्यापटपमा राखेर मैले एडिट गर्न नि सकिरहेको छैन भिडियोहरू, मोबाइलमा नै एडिट गरिरहेको छु, त्यही भएर पनि क्वालिटी राम्रो आइराखेको छैन। गाइज म कति हिँडिसकेको छु, लगभग आधी घन्टा 45 मिनट जति हिँडिसकेको छु। अब त्यहाँ नेर्पा बजारदेखि नजिकै आइपुगेको छु म। यहाँदेखि यो ठ्याक्कै अलिकति डाँडो भएको ठाउँमा आएको छु म। अनि यहाँदेखि वारिपारिको भ्यू देख्न सकिन्छ हाम्रो ठाउँको। म थोरै ब्याक क्यामेराबाट देखाउँछु, अनि अगाडि गएर गाउँपालिकामा भन्दा पनि गाउँपालिका कार्यालय नजिकै वरिपरि है हिँडिरहेको छु। बाटो पनि ठिकै छ यतातिर त, खासै राम्रो ल्याएन होला क्यामेराले, तर वारिपारिको भ्यू राम्रो नै छ। हाम्रो गाउँसम्मको भिड देखिन्छ पछाडिसम्म माथिसम्म देख। फाइनल्ली गाइज म अब यो नेर्पा बजार नेर आइपुगेको छु, ठ्याक्कै पछाडि नेर आइपुगेको छु। म ब्याक क्यामेरा अन गरेर पुरै बजार घुमाउँछु तपाईँहरूलाई, मेरो काम के हो त्यो सघाउँछु। अनि यस्तो छ होइन, वारिपारि पिच छ रोड गाउँपालिकाभित्र। मेरो एग्रोभेटमा थोरै काम छ यहाँनिर, त्यो सघाएर म बजारमा थोरै घुम्छु। बजारै बजार हुँदै जानुपर्छ म यहाँनिर मेरो काम हो थोरै। मेरो काम भइसकेको थियो, यो पोटास किन्नुपर्ने थियो, मैले किनिसकेँ। थोरै 3.5 केजीको लागि यहाँसम्म हिँड्नुपर्ने भयो, गाउँदेखि नजिकै नपाइएर। यो गाउँपालिका कार्यालय अलिकति अगाडि छ, त्यहाँनिर देखिरहेको छ त्यो हो। अनि मास्क युज गरेको छु मैले अहिले, त्यही भएर भोइस अलिकति आएको छैन होला राम्रो। अगाडि जान्छु म, बस जानु लागेको रहेछ, तत्कालै जाने भए बसमा जान्छु म, होइन भने गाडीमा जान्छु। हाम्रो बजार यही हो, यो गाउँपालिकाको सबैभन्दा ठुलो बजार यही हो। पिच भएको छ, पिच पनि राम्रो छैन खासै होइन, भर्खर भर्खर पिच भयो। गाउँपालिका कार्यालय यही हो। यहाँदेखि अगाडिदेखि गेट छ हाम्रो गाउँपालिका, त्रिवेणी गाउँपालिका कार्यालय, त्रिवेणी गाउँपालिका लेखेको छ। अगाडि ब्याङ्क छ। अनि यो वरिपरिको होटलहरू दृश्य देख्न सकिने यही हो। खास त्यस्तो खास छैन बजार, तर व्यापारिक केन्द्रभरि हो हाम्रो वरिपरिको यहाँको। तर के हुनु र, यस्तो छ। सानो कामको लागि पनि यति धेरै टाढा हिँड्नुपर्ने हुन्छ हामीहरू। 1 घन्टा 1.5 घन्टा घरदेखि यहाँ आउँथेँ म पहिला पढ्नलाई। पहिला बोर्डिङ यहाँनिर थियो, हामीले यहाँ पढेको थियो पहिला। मान्छेहरूले वरिपरि हेरिरहेका छन्, के भने होला भन्ने ठाने होला नि होइन। Don't worry, म लाज मान्दैन, किनभने लाजले मलाई भ्लगिङको दुनियाँमा असफल बनाउँछ जस्तो लाग्यो मलाई। त्यही भएर लाज नमानेर म जहाँ पनि रेकर्ड गर्न सक्ने भइसकेको छु अहिले। जसले जे भन्छ भन्छ होइन, मतलब भएन, मात्रै केही देखाउन सकौँ भन्ने कुरा हो। अनि यहाँदेखि यो नेर्पा बजार सकिन्छ लगभग। यो बस जान्छ जस्तो लागेन तत्कालै मलाई, म हिँड्दै जान्छु। के छ, कहाँ यस्तो कता कता हिँडिरहन्छ?
रेकर्ड गरेर
युज गरेको छु मैले। यो एउटा भेट्यो हाम्रो, कहाँदेखि आयो यो। अगाडि जाँदाखेरि तैँले भेटाएको थियो, अहिले आउँदाखेरि फेरि यहाँ आइपुगेको छ।
सर, मैले पनि मास्क युज गरेको छु नि।
मास्क खोल हाम्रो। योसँग कुरा गर्छु म थोरै, एकछिन बस्छु है, अनि रेगुलर गर्छु म एकछिनपछि। केही कुरै गर्दैन यसले, उभिरहन्छ भिडियो अन गरेँ भने मैले। गाइज यहाँ थोरै काम थियो हाम्रो बैङ्कमा काम रहेछ यसको। अनि काम भ्याइयो, आधी आधीसम्म भ्याइयो, भ्याइएर अब आज पुरै नभ्याइनु भयो, त्यही भएर फर्किन लागेको छौँ। बाइक लिएर आएको थियो, त्यही बाइकमा फर्किन्छौँ। जाँदाखेरि वरिपरिको अब राम्रो ल्याउँदैन होला क्यामेराले, हेरौँ कस्तो हुन्छ है। ब्याक क्यामेराबाट नै म यही अगाडिबाटै देखाउँछु थोरै। हिँडिसकेको छ हामीहरू अब फर्किनलाई। यहाँ वरिपरि ब्याक क्यामेराबाट देखाउँछु। यो नेर्पा बजार नै छौँ अझै हामी, यहाँदेखि हिँडिसकेका छैनौँ अझै।
यहाँनिरदेखि अब नेर्पा बजार सिद्धिन्छ अनि यो बाटो लिङलुङसम्म पिच भएको छ। बाइकदेखि सुट गरेको मेरो पहिलो भ्लग हो यो। हेरौँ कस्तो हुन्छ बाइकदेखि भ्लग सुट गर्दै गर्दा।
पूजा के हो यो, पूजा सेलाउने रहेछ है यहाँ।
यहाँ अगाडि मान्छेहरू यो पूजाको सामानहरू सेलाउनको लागि खोलातिर जाँदै रहेछन्। हाम्रोतिर कस्तो चलन छ भने पूजा लगाइयो भने त्यहाँ युज भएका फुलहरू तिनीहरूलाई लगेर खोलामा सेलाउने अनि त्यहाँ खोलामा गएर पानी छ्यालाछ्याल गरेर रमाइलो गर्ने चलन हुन्छ। त्यही अनुसार उहाँहरू खोलातिर जाँदै हुनुहुन्छ।
रह्यो साथीहरू आज